यो साउन महिनाभित्रमा चाहिँ राज संस्थालाई दीपावलीसहित सिंहासनमा राख्छु भन्ने कुरा आएको छ। मुलुक कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा सिक्न मन छ भने बालेन्द्र शाहसँग सिक्नु। बालेन्द्र शाहसँग जति टक्कर लिनुभयो त्यति पतन भए भन्ने कुरा बुझ्नु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति अनुरोधसम्म गर्न पाइएला, साइबर का लगाएर थुनिहाल्नु होला जस्तो लाग्दैन। यति बोल्दा चाहिँ जलन छैन त, आफ्नो सालो हुँदाखेरि सबै कुरा आउँथ्यो, अब अहिले आफ्नो सालो छैन। बालेन्द्र शाह छ इन्टरनेसनल्ली हिरो भयो, नयाँ युवाहरूमा जागरण आयो, काठमाडौँ बनिएको बनिएछ, मान्छेले देखेका देखैछन्। भन्नुको मतलब आफू अधोगति त लाग्यो नि त। अबको चुनावमा त सम्माननीय प्रधानमन्त्रीज्यू माइन्ड नगर्नु, दमकबाट वडा अध्यक्ष जित्नुहुन्न। ल, नेपालमा पैसा बाँडिदिने, सङ्घीयताका लागि पैसा बाँडिदिने र मान्छेलाई नास्तिक बनाउन पैसा बाँड्ने भनेर युएसएआइडी लगायतका यिनीहरू क्रिमिनल अर्गनाइजेसन भनेर झिक्नुभयो। जुन कुरा हामी भन्दै थियौँ, डोनाल्ड ट्रम्प भनेको अमेरिकाको प्रथम राष्ट्रपति, मलाई त कता कता लागेको छ काहीँ न काहीँ कुनै न कुनै रूपबाट जानी वा नजानी, प्रत्यक्ष वा परोक्ष उहाँसम्म, उहाँका कानसम्म कुरा पुगेको छ। सहकारी ठग ल रवि लामिछाने एकजना मात्रै हो र त्यति धेरै धरौटी लिनुपर्ने हो, त्यसरी कुदाउनु पर्ने हो। त्यसकारण तमाम उर्वरा हुन खोजेका मान्छेहरूलाई मानमर्दन गर्नका लागि दबाउन मिच्न खोजिएको छ। तर जनताले कुरा बुझिसके। समानुपातिक कुरा गरौँ, श्रीमती ल्यायो, मन्त्री भएको भोलिपल्ट भएको छैन, प्राडो ल्यायो, पजेरो ल्यायो, मोबाइल 2 लाखको किन्यो। र यो सिस्टम यसरी चल्दैन। यो नेपाली जनताको अपेक्षा होइन। अहिलेको नेपाली जनताको क्लियर कट मत, अहिलेको मात्रै होइन, पहिला त्यतिखेरै पनि राजा चाहन्छौ कि हिन्दू धर्म चाहन्छौ कि भन्ने कुराको बाकस, त्यो बक्स खोलिएको छैन। यो सम्भावना यदि यो संविधान नेपाली जनताको अभिमतबाट बनेको भए हुन्थ्यो होला। यो त अर्काले ड्राफ्ट गरेको संविधान, नेपाल सक्नका लागि ल्याइएको संविधान हो यो।
यसको तथ्य चाहिँ के, प्रमाण चाहिँ के?
सबै प्रमाणै प्रमाण छन्। तपाईँलाई कतिवटा प्रमाण चाहियो, प्रमाण म जुटाइदिउँला। अमेरिकाका राष्ट्रपतिले भनिदिए त, अमेरिकाको राष्ट्रपति भनेको अहिलेको विश्वमा सबभन्दा पावरफुल मान्छे हो। नेपालमा गएको पैसा भनेको सङ्घीयता पाल्नका लागि, मान्छेलाई नास्तिक बनाउनका लागि खर्च गरिरहेको छ। स्टप it भनिदियो। युएसएआइडी जस्तो अर्गनाइजेसनलाई यो अपराधीहरूको सङ्गठन हो, बन्द गरिदियो। WHO बन्द, अरू सबै बन्द। विश्वभरि दिने अमेरिकन जनताले तिरेको ट्याक्स बन्द गर्ने कोही हिम्मतिलो राष्ट्रपति थियो अमेरिकाको इतिहासमा भने डोनाल्ड ट्रम्प। र उहाँ म्याडम पर्न आँट्नुभयो भनेर बालकोटमा गएर बनेको यो सरकार भएको हुनाले यथाशीघ्र नेपाली जनताले यो सरकार गिराऊ, जति दिन गिराउँदैनौ त्यति पछि पर्छौ। तपाईँहरू एउटै एजेन्डा बोक्ने, दसतिर मुख फर्काउने, यति चाहिँ नगरिदिनु न भनेर अपिल गरेको थिएँ धेरै वर्ष, धेरै पहिला अगाडि। अहिले आएर चाहिँ संयुक्त रूपमा कमन एजेन्डामा चाहिँ मिलेको सिग्नेचर पनि छ मसँग।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, अत्यन्तै लामो समयपछि यति बेला आम सञ्चार माध्यममा उपस्थित हुनुभएको छ तपाईँहरूले अत्यन्तै धेरै रुचाउनु भएको व्यक्तित्व प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। करिब 4-5 महिनाको अमेरिकी बसाइपछि भर्खरै मात्र नेपाल आउनु भएको छ र उहाँसँग आज यो हामीले जमर्को गरेका छौँ एउटा महत्त्वपूर्ण र विशेष कुराकानी गर्ने। सर्वप्रथम आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सबैजनालाई।
सुरुमा त 4-5 महिना अमेरिका बस्नुभयो, अमेरिकी बसाइ कस्तो रह्यो डाक्टर साहब? यहाँबाट सुरु गरौँ।
अमेरिकाको यो चोटिको बसाइ चाहिँ विशेष थियो, किनभनेदेखि अरू धेरै कुराहरू थिए त्यहाँ, तर योचोटि अमेरिकामा मेरो तेस्रो चोटिको स्वस्थानीको 1 महिनाको व्रत लिएको, साली नदी पत्ता लगाएको, लावण्य देश पनि पत्ता लगाएको। सुन्दाखेरि अचम्म लाग्ला, त्यसको पछाडि सबै मसँग वैज्ञानिक कारणहरू छन्, कुनै दिन भनौला।
हजुर। हजुर।
एउटा त्यो। अर्को कुरा, नेपालमा अहिलेसम्म युएसएआइडी लगायतका फन्डिङ एजेन्सीले कसरी पैसा दिएका रहेछन्, एमसिसी के रहेछ भन्ने कुराहरू पनि उठे। जुन कुरा तपाईँहरू युट्युबकै माध्यमबाट करिब अब 4 मिलियन 5 मिलियन भ्युजसम्म गएको थियो।
हजुर,
नेपालमा एमसिसी चाहिँदैन, एमसिसी भनेको चाहिँ सैनिक स्ट्राटेजी हो भनेर बोल्दै गरेको थिएँ। वास्तवमा ठ्याक्कै अहिलेको अमेरिकाको राष्ट्रपति, नवनिर्वाचित राष्ट्रपतिले रोक्नुभयो। अर्को कुरो, योभन्दा पहिलाको राष्ट्रपतिको काम चाहिँ के रहेछ भने नेपालमा पैसा बाँडिदिने, सङ्घीयताका लागि पैसा बाँडिदिने र मान्छेलाई नास्तिक बनाउन पैसा बाँड्ने भनेर युएसएआइडी लगायतका यिनीहरू क्रिमिनल अर्गनाइजेसन भनेर झिक्नुभयो। जुन कुरा हामी भन्दै थियौँ, डोनाल्ड ट्रम्प भनेको अमेरिकाको प्रथम राष्ट्रपति, मलाई त कता कता लागेको छ काहीँ न काहीँ कुनै न कुनै रूपबाट जानी वा नजानी प्रत्यक्ष वा परोक्ष उहाँसम्म, उहाँका कानसम्म कुरा पुगेको छ।
हजुरको कुरा
हो, मैले घमण्ड गरे होइन।
डाक्टर साहब, जस्तो अमेरिका बस्दै गर्दा तपाईँ राष्ट्रवादी व्यक्तित्व, नेपाललाई अत्यन्तै माया गर्नुहुन्छ, यहाँको प्रत्येक घटनाक्रमहरूमाथि आफ्नो टिका टिप्पणी गर्नुहुन्छ, देश कतिको मिस हुँदो रहेछ डाक्टर साहब?
हजुर, देश त पल पलमा मिनेट मिनेटमा मिस हुन्छ। यो बेलामा यो भन्नु पर्थ्यो, म त्यहाँ हुनु पर्थ्यो भन्ने मलाई लागिरह्यो। तर कहिलेकाहीँ पारिवारिक कुराहरू पनि हुँदा रहेछन्, कहिलेकाहीँ परिस्थिति पनि हुँदो रहेछ। बेहद मिस गरेँ, तर यहाँको कुनै कुरा पनि छुटेन। किनभने अहिलेको विशेष गरी सामाजिक सञ्जाल युट्युबहरू यति स्ट्रङ छ कि एक एक मिनटको खबरहरू मैले पाइरहेँ, मिस चाहिँ धेरै गरेँ।
डाक्टर साहब, ल अब यहाँको घटनाक्रममा केन्द्रित हौँ।
हजुर
तपाईँ अमेरिका जानुभन्दा पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ हुनुभयो।
हजुर हजुर
रवि लामिछानेको विषयमा तपाईँले एकदम खरो रूपमा आफ्नो दृष्टिकोणहरू, आफ्नो धारणाहरू राख्नु भएको थियो, तपाईँले समर्थन गरेर पटक पटक बोल्नु भएको थियो।
हजुर
कसरी हेर्नु भएको छ यो रवि लामिछाने प्रकरणलाई? उहाँलाई 4 ठाउँबाट 4वटा अदालतले धरौटीमा छोडिसकेको छ, अझै एउटा पर्साको बाँकी छ, यो तमाम तमाम विषयहरू छ, तर पनि तपाईँले एकदम नजिकबाट हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, के बुझ्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम रवि लामिछाने भनेको सम्पूर्ण युवाहरूको होप हो, आशा हो। पुराना दल विशेषहरूले हाम्रो साम्राज्य डुब्ने भयो भनेर उसलाई डुबाउन खोजेका हुन् र उसलाई फसाउन खोजेका हुन्। उहाँका कमी कमजोरी केही छन् भने खोजी नीति होस्, सहकारी ठगी गरेको हो भने खोजी नीति होस्, त्यो हामी चाहन्छौँ। तर त्योभन्दा पहिला आर्जु राणा नेपाली नागरिकहरूलाई भुटानी नक्कली शरणार्थी प्रकरणमा बिक्री गरेको आरोपित मान्छे अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। स्काउटको जग्गा सक्ने एउटा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको स्काउटको जग्गा यसले यति सको भनेर आरोप लाउनु भएको छ, क्याबिनेटमा हुनुहुन्छ। गिरिबन्धु टी स्टेटका कुरा छन्, मैले भन्दा पहिला काङ्ग्रेसले बेचो भन्ने कुराहरू आएका छन्। यस्ता यस्ता कुराहरूको चाहिँ खोजी नीति नगर्ने। सहकारी ठग ल रवि लामिछाने एकजना मात्रै हो र त्यति धेरै धरौटी लिनुपर्ने हो, त्यसरी कुदाउनु पर्ने हो। त्यसकारण तमाम उर्वरा हुन खोजेका मान्छेहरूलाई मानमर्दन गर्नका लागि दबाउन मिच्न खोजिएको छ, तर जनताले कुरा बुझिसके।
भनेपछि यो रवि लामिछानेलाई प्रतिशोधै साधियो भन्ने तपाईँको पनि दृष्टिकोण, तपाईँको पनि?
100% प्रतिशोध साधियो। गगन थापालाई म भन्छु, काङ्ग्रेसका महामन्त्रीलाई म भन्छु, यहीँबाट यतिका धेरै मिडिया सञ्जालबाट भनिदिन्छु, यी प्रमाण भन्नुहुन्थ्यो, खोइ तपाईँको प्रमाण? बरु तपाईँले बाख्राका काण्ड गरेका प्रमाण चाहिँ हामी दिन्छौँ। प्रमाण छैन, प्रमाण बेगर लगाइयो। त्यसकारण अर्को कुरा, कहिले यता लगेको छ, एउटै मुद्दा होइन, कहिले यहाँ एउटा, कहिले यहाँ एउटा, कहिले त्यहाँ त्यो एउटा, कहिले यति करोड, कहिले यति लाख सजाय दिनु भनेको एउटा व्यक्ति विशेषलाई किन त्यति साह्रो निमोठेको? युवाहरू जागे भनेर होइन।
उहाँकै कमी कमजोरी छन् भने गर, तर त्योभन्दा पहिला मलाई गिरिबन्धु टी स्टेट सक्नेको मान्छेलाई जेलमा हाल। त्योभन्दा नक्कली भुटानी शरणार्थी बनाएर प्रकरण बनाएर भुटानमा बिक्री गर्ने आर्जुलाई हाल। तिमी आर्जुलाई चाहिँ मन्त्री मान्छौ, परराष्ट्र मन्त्री मान्छौ, मन्जु खाँडलाई तिमीहरूले अहिलेसम्म केही गरेका छैन। कुरा सिरियस छ।
डाक्टर साहब, जस्तो यो सहकारीको विषयमा पनि सार्वजनिक लेखा समितिको ऋषिकेश पोखरेल समितिको सभापतिको श्रीमतीको पनि विषय आयो, त्यसपछि धनराज गुरुङको पनि विषय आयो, तमाम तमाम व्यक्तिहरूको विषय आयो सहकारीकै सन्दर्भमा पनि।
हजुर
तर रवि लामिछानेलाई मात्रै जसरी खेदाइयो नि, जसरी रिङ्गाइयो नि, यो चाहिँ के?
हजुर हो, त्यसकारण पनि पोखरेलजीकी श्रीमतीलाई त एकै दिनमा ल्याएर एकै दिनमा 10 लाख धरौटी दिएर छुटाइहाले। धनराज गुरुङजीको पनि अहिले त्यत्तिकै गरेर मिलाए। भन्नुको मतलब टार्गेट चाहिँ को हो भने टार्गेट चाहिँ रवि लामिछाने मात्रै हो। तर रवि लामिछाने रवि जस्तै उदाएको हुनाले उहाँहरूको दाल गल्नेवाला छैन। अहिले तपाईँ चाहे धनगढी पुग्नुहोस्, चाहे काकरभिटा पुग्नुहोस्, चाहे बाँके पुग्नुहोस्, चाहे पोखरा पुग्नुहोस्, चाहे काठमाडौँ नै हुनुहोस्, बरु राजा ठिक भनेर राजाका पछाडि लाखौँ होइन करोडौँ मान्छे किन गए भन्दा यही कुरा बुझेर गए। किन बुझेर गए भन्दा अहिलेको सरकार भनेको त थापाको घरमा राति 12 बजे, रामेश्वर थापाको घरमा राति 12 बजे साँठगाँठ गरेर पकडा पर्न आँट्यो भनेर बस्नका लागि गरेको थियो।
रामेश्वर थापा।
त्यसो भएको हुनाले हामी सबैले के कुरा राम्रोसँग बुझ्न जरुरी छ भने भ्रष्टाचार गरेर उम्किन पाइँदैन, अत्याचार गरेर उम्किन पाइँदैन, राजनीतिक प्रतिशोध साध्न पाइँदैन। रवि लामिछानेलाई विशुद्ध राजनीतिक प्रतिशोध साधेको हो। म किन भन्छु भने ल रवि लामिछानेलाई तिमीहरूले जन्म कैद गर, ओके, तर के ती पीडितहरूको पैसा उठ्छ त? पैसा उठाउने तिमीसँग स्किम छैन। तिमीलाई थुन्न र उसलाई सक्न मात्रै तिम्रो मकसद छ। त्यसकारण यो राजनीतिक प्रतिशोध हो।
डाक्टर साहब, जस्तो अब यो प्रकरण अगाडि कसरी बढ्छ? किनकि चारवटा अदालतले धरौटीमा छाडिसकेको छ, पर्सामा एउटा बाँकी छ, त्यहाँ पनि अनुसन्धान सबै सकिसकेको छ, तर अझैसम्म मुद्दा दर्ता गरेका छैन।
होइन, त्यहाँ चाहिँ अलि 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 कडा खालको मान्छे, अलि थुन्ने नि खालको मान्छे, अलि राम्रो सेटिङ मिलाएर थुनि नि हाल्ने, चाकिनी हाल्ने र रासोपालाई तमाम समाप्त नै पारिदिने हिसाबबाट त्यहाँ पर्खेको भन्ने कुरो सुनेको छु मैले।
त्यहाँ किन राखियो बाँकी यो प्रकरण? भनेपछि चारवटाबाट छुटिसक्यो, अब अन्तिम एउटा बाँकी छ, यहाँ पनि थुन्न सकिएन भने
तर केही पनि भएन। त्यसकारण त्यहाँ चाहिँ अलि बुद्धि मिलाएर गर्न खोज्दैछन्। भले ती बिचराहरू त्यो बेलासम्म टिक्छन् कि टिक्दैनन् हेरौँ न।
जे होस्, यो के पाउनुहुन्छ त अब यो रवि लामिछाने रासोपाको भविष्य के पाउनुहुन्छ? ठ्याक्कै यो छोटोमा यो भनिदिनुहोस्, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ।
रवि लामिछाने भन्ने बित्तिकै म युवाहरू सम्झिन्छु। युवाहरूको भविष्य सुन्दर छ, युवाहरू इन्टेलिजेन्ट छन्, युवाहरूको चर्चा विश्वभरि भएको छ।
ल डाक्टर साहब, अब हामी अर्को विषयमा प्रवेश गर्छौँ। अर्को विषय यति बेला पूर्व राजा ज्ञानेन्द्र, तपाईँहरू त राजै भन्नुहुन्छ, फागुन 7 को सन्दर्भमा, ठिक छ, फागुन 7 को सन्दर्भ, प्रजातन्त्र दिवसको सन्दर्भमा पारेर एउटा भिडियो वक्तव्य जारी गर्नुभयो।
हजुर, पूर्व राजा तपाईँले पनि नभन्नु। हजुर,
पटक पटक भिडियो वक्तव्य त जारी गर्नुहुन्थ्यो, तर त्यो किसिमको जुन किसिमको भिडियो वक्तव्य त्यो दिन जारी गर्नुभयो त्यत्तिको भिडियो वक्तव्य आजसम्म जारी गर्नुभएको थिएन। अत्यन्तै कडा, अब देश नरहने भयो, अब म अगाडि बढ्नुपर्छ, मलाई साथ दिनुहोस् भनेर राजाले त्यो अभिव्यक्ति दिइसकेपछि यति बेला राप्रपा भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, राप्रपा नेपाल भन्नुहोस् या अरू तमाम तमाम राष्ट्रवादी राजावादी सङ्घ सङ्गठनहरू आन्दोलनमा जुटेका छन्। यो घटना, यो प्रकरण, राज संस्थाको मुद्दा कसरी अगाडि बढ्छ? तपाईँ पनि राजावादी मान्छे हो, यसमा जाउँ अब।
मलाई चाहिँ राजावादी भन्दा पनि राष्ट्रवादी भनिदिए चाहिँ अझै खुसी हुन्थेँ म, किनभने राष्ट्र र राजा जोडिएको छ। यो अहिले मैले जोडेको होइन, यो किराँतकालदेखि तपाईँ गोपाल वंशीदेखि लिएर लिच्छवीदेखि लिएर पछि आएर मल्लदेखि शाह हुँदै आएको हो। अझ अगाडि तपाईँ कुरा गर्नुहुन्छ राजा शुद्धोधनका कुरा छन्, भगवान् रामका, राजा दशरथका कुरा छन्, त्यो बेलादेखिका कुरा हुन्। र अहिले जुन कुरा आइरहेछ नि, यो कुरामा मेरो चाहिँ सिधा कुरा के हो भने नेपाली जनताले राजा खोजे, भ्रष्ट नेताहरूलाई खोजेनन्, बहिष्कार गरे। अहिलेका नेपाली जनताको म्यान्डेट भनेको एउटा यो मैले एउटा डाटा सर्वे डाटा नि हेरेको अथेन्टिक च्यानलको, 96% मान्छेले राजालाई चाहिँ, राजा ज्ञानेन्द्रलाई चाहिँ राज सिंहासनमा बसेको हेर्न चाहन्छन्।
तर फेरि त्यो भोटमा बदलिन्न डाक्टर साहब।
भोटमा पनि बदलिन्छ। अब
हेर्नुहोस् त, राप्रपा राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा लिएर जन्मिएको पार्टी, राजाले प्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ भनेर भनिएको पार्टी, अवस्था हेर्नुहोस् त, जम्मा 14 सिट छ। विश्वास गरेको त देखिएन नि तर जनताले त त्यो हिसाबले हेर्ने हो भने।
होइन, नेपालमा यो कहिले कतिखेर कसरी कायापलट हुन्छ भन्ने कुरा हामीले त्यसै भन्न सक्दैनौँ। यो नेपाल भनेको मुलुक चाहिँ कस्तो हो भने नानी मैया दाहालले पनि जितेकै हो, हो कि होइन? जितेकै हो नि। तर यहाँ अहिलेको चाहिँ सेन्टिमेन्ट हेर्दाखेरि र वर्ल्डको सिनारियो हेर्दाखेरि चाहिँ नारायण हिटीमा राजा राख्नु पर्यो, कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो, सानो क्याबिनेट बनाउनु पर्यो, बलियो केन्द्र हुनु पर्यो र सबै पावर चाहिँ स्थानीय सरकारलाई दिनु पर्यो। त्यो खालको मानसिकता छ। अहिलेका 800 भन्दा बेसी महाराजाहरूको काम भनेको चाहिँ मुलुक लुट्ने, श्रीमतीलाई समानुपातिक कुरा गरौँ, श्रीमती ल्यायो, मन्त्री भएको भोलिपल्ट भएको छैन प्राडो ल्यायो, पजेरो ल्यायो, मोबाइल 2 लाखको किन्यो। र यो सिस्टम यसरी चल्दैन। यो नेपाली जनताको अपेक्षा होइन। अहिलेको नेपाली जनताको क्लियर कट मत, अहिलेको मात्रै होइन, पहिला त्यतिखेरै पनि राजा चाहन्छौ कि हिन्दू धर्म चाहन्छौ कि भन्ने कुराको बाकस, त्यो बक्स खोलिएको छैन। यहाँ त षड्यन्त्रमूलक किसिमबाट राजसंस्था हटाउने भन्ने कुरै थिएन 12 बुँदेहरूलाई। यी 12 बुँदेहरू जसले पैसा दियो त्यहीँ बिक्छन्। त्यसकारण अहिले कुरा अलि सिरियस भएको छ। राज संस्था म त पहिल्यैदेखि भन्दै आएको, ढिलो भयो ढिलो भयो ढिलो भयो भन्दै थिएँ। अब चाहिँ तपाईँहरूले रोक्न सक्नुहुन्न, कसैले पनि रोक्न सक्दैन।
डाक्टर साहब तर छ नि, राज संस्था भनेको हिजो पनि टेस्टेड हो नि,
हिजोका कुरा छोडिदिउँ, होइन म यसैमा भन्छु।
होइन होइन, हिजो इतिहासबाट त भविष्य।
हिजो पञ्चायती निरङ्कुश शासन थियो भनियो, त्यो पञ्चायती निरङ्कुश शासनले मलाई डाक्टर बन्न दियो, इन्जिनियर बन्न दियो, ज्यानमारहरूलाई पनि माफी दिएर प्रधानमन्त्री बन्ने अवसर त्यही संस्थाले दिएको हो। त्यसकारण हिजोका के भए कसो भए भन्ने कुरा अहिले नगरौँ। हामीहरूले के गरौँ भने अहिले चाहिँ के रियलाइज भयो भन्दा फागुन 7 गते राजा ज्ञानेन्द्रले, महाराज धीराज ज्ञानेन्द्रले भनेको जुन बाणी छ नि, त्यसभित्र देश प्रेम छ। उहाँले देश सकिन लाग्यो, देश बचाउँ, हामी सबै मिलौँ भन्ने कुरा अपिल गर्छ कसैले भने उसलाई देशको माया छ। तर हाम्रा यी सोकल दलका नेताहरूलाई देशको माया छैन। तपाईँले हरियो घाँस देखाइदिनुहोस्, बोकोले बरु खाँदैन, उहाँहरूले खानुहुन्छ। ल यतिसम्म म भनिदिन्छु, डलरमा बिक्नुहुन्छ।
डाक्टर साहब जस्तो छ नि, 7 सालदेखि हेर्ने हो भने करिब 10 देखि 15 वर्षको बिचमा प्रत्येक 10-15 वर्षमा व्यवस्था परिवर्तन भएको छ पटक पटक।
हजुर हजुर,
यो गणतन्त्र आएको पनि 18-20 वर्ष भयो। कहिलेसम्म चाहिँ टेस्ट गर्ने, कहिलेसम्म चाहिँ देशलाई प्रयोगशाला बनाउने भन्ने हो के? राजा आएपछि चाहिँ देश बन्छ भन्ने आधार चाहिँ के हो? के छ आधार भन्नुहोस् त?
राजा आउने बित्तिकै देश बन्दैन। हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, गोपाल हमालहरू, रवि लामेछानेहरू र तपाईँहरू जस्ता युवाहरू जागेपछि देश बन्ने हो। राजा एउटैले के कसरी देश बनाउनु?
हो, मेरो पनि प्रश्न यहीँनिर हो क्या।
त्यसकारण हामी सबैले
यही व्यवस्थामा नयाँ दल खोलौँ, सबै राम्रा मान्छेहरू एकजुट हौँ, मन्त्री बनाउँ, प्रधानमन्त्री बनाउँ, अहिलेकै व्यवस्थालाई सुधार गर्दै लैजाउँ, संविधानलाई संशोधन गरौँ, यसमै पनि त सम्भावना छ। कति परीक्षण मात्रै गर्ने देशलाई, कति प्रयोगशाला मात्रै बनाउने?
यो सम्भावना यदि सुन्नु, यो सम्भावना यदि यो संविधान नेपाली जनताको अभिमतबाट बनेको भए हुन्थ्यो होला। यो त अर्काले ड्राफ्ट गरेको संविधान, नेपाल सक्नका लागि ल्याइएको संविधान हो यो।
यसको तथ्य चाहिँ के, प्रमाण चाहिँ के?
सबै प्रमाणै प्रमाण छन्। तपाईँलाई कतिवटा प्रमाण चाहियो, प्रमाण म जुटाइदिउँला। यो संविधान भनेको अन्तै ड्राफ्ट भएको हो। धर्मनिरपेक्षताका कुरा बिचमा फट्ट हालिए। पछि त गिरिजा बाबु सुशील कोइराला पनि भन्नुहुन्थ्यो, त्यो धर्मनिरपेक्षताको त कुरा थाहै थिएन मलाई भन्नुहुन्थ्यो। कुनै षड्यन्त्रकारीले हालिदिएको त्यहाँ, त्यसको नाम किन भन्नु, त्यसको नाम भन्न पनि मन छैन मलाई। त्यसै गरेर कुनै न कुनै रूपको राज संस्था राख्छु भन्ने अन्डरस्ट्यान्डिङ थियो दल विशेषलाई। यी दल विशेषलाई त लाज हुनुपर्ने हो। यिनीहरू त एक डाँडो पानीमा डुबेर मर्नुपर्ने हो। यी दल विशेषहरूले कत्रो धोका दिए, आखिरमा ल भइगयो, उनीहरूले सत्ता लिए। त राम्रो गरिदिएको भए त हामी बोल्दैन थियौँ, राजा खोज्दैन थियौँ। अहिले नेपाली जनताले किन राजा खोजे? म त काठमाडौँको मान्छे, अलिकति बुझेर बोलेँ। एउटा कर्णालीका मान्छेले कर्णाली उल्टिसक्यो, सुदूरपश्चिम उल्ट्यो, सुदूर पूर्व उल्ट्यो, मध्य सम्पूर्ण देश उल्टेर राज संस्था एउटा राख्ने, 800 महाराजा नपाल्ने, पावरफुल माथिको गभर्मेन्ट जनताबाट छानिएको बनाउने र स्थानीय सरकार बलियो बनाउने भन्ने नेपाली जनताको अभिमत हो। र यो कुरामा अहिले हाम्रा छरछिमेक अब विश्व राजनीति पनि हेर्नुपर्छ। विश्व राजनीति हेर्दाखेरि पनि उत्तरतिर दक्षिणतिरका छिमेकीले पनि त्यस्तो त्यस्तै खोजेका छन्, किनभने नेता बिक्छन्, अस्थिरता भइयो। त्योभन्दा ठुलो कुरा अमेरिकाका राष्ट्रपतिले भनिदिए त, अमेरिकाको राष्ट्रपति भनेको अहिलेको विश्वमा सबभन्दा पावरफुल मान्छे हो। नेपालमा गएको पैसा भनेको सङ्घीयता पाल्नका लागि, मान्छेलाई नास्तिक बनाउनका लागि खर्च गरिरहेको छ। स्टप it भनिदियो। युएसएआइडी जस्तो अर्गनाइजेसनलाई यो अपराधीहरूको सङ्गठन हो, बन्द गरिदियो। WHO बन्द, अरू सबै बन्द। विश्वभरि दिने अमेरिकन जनताले तिरेको ट्याक्स बन्द गर्ने कोही हिम्मतिलो राष्ट्रपति थियो अमेरिकाको इतिहासमा भने डोनाल्ड ट्रम्प। हेर्नु, उसले सिधै भनिदिए, मलाई हिन्दू चाहिँ मनपर्छ भनेर मोदीसँग साइनो गाँचिसके। हिन्दू भन्नेको मैले वैदिक सनातनलाई भन्या, मैले कुनै धर्म विशेषलाई भन्या होइन। म सबै धर्मलाई रेस्पेक्ट गर्छु जो वैदिक सनातनदेखि चलेर आएका छन्। किराँतले किराँत धर्म मान, प्रकृति पूजकले प्रकृति पूजक मान, बौद्धले बौद्ध मान, सिखले सिख मान, हिन्दूले हिन्दू मान, जसको जे छ त्यो मान, तर पैसामा नबिक, तिमीहरू पैसामा बिकेका थियौ भन्ने कुरा त डोनाल्ड ट्रम्पले भनिसके। त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यति मात्रै भनेनन्, Nepal is most corrupted country भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले भन्यो।
ग्रे लिस्टमा परिसक्यो नेपाल त,
ग्रे लिस्टमा परिसक्यो र ब्ल्याक लिस्टमा पर्दैछ। आर्जु म्याडम उहाँ नै हो। आर्जु म्याडम त्यो सर्प हत्यारो सर्पलाई कारबाही गर भन्ने परराष्ट्र मन्त्री उहाँ नै हो, होइन? उहाँ नै हो। भुटानी शरणार्थीमा उहाँको नाम छँदैछ, छैन भने उहाँले भन्नु पर्यो, खण्डन गर्नु पर्थ्यो, खण्डनसम्म गराइँदैन। र उहाँ म्याडम पर्न आँट्नुभयो भनेर बालकोटमा गएर बनेको यो सरकार भएको हुनाले यथाशीघ्र नेपाली जनताले यो सरकार गिराऊ, जति दिन गिराउँदैनौ त्यति पछि पर्छौ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले त्यत्तिकै अन्दाजका भरमा रिसाले भनेको होइन, यति कुरा बुझिदिनु।
डाक्टर साहब ल ठिक छ, व्यवस्था त परिवर्तन गर्ने क्या, कहिलेसम्म व्यवस्था परिवर्तन गर्ने? भोलि पनि जनतालाई चित्त नबुझ्ला, सानो केही भइहाल्यो भने, सानो केही त्रुटिहरू कमजोरीहरू भयो भने फेरि व्यवस्था परिवर्तन गर्ने, कतिन्जेल व्यवस्था गर्ने? यति सुन्दर, सुन्नु न डाक्टर साहब एकछिन, यति सुन्दर व्यवस्था छ हेर्नुहोस् त, सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, तपाईँ राष्ट्रपति बन्न सक्नुहुन्छ, राष्ट्रको प्रमुख हेर्नुहोस् त, प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, पार्टी खोल्न सक्नुहुन्छ, सबै अधिकार त दिया छ त।
साना तपाईँलाई खण्डन तपाईँलाई म खण्डन गरिदिइहाल्छु।
यहाँभन्दा के राम्रो चाहियो भन्नुहोस् त?
जबसम्म मसँग एक ट्रक पैसा हुँदैन मैले चुनाव जित्दिनँ, राष्ट्रपति बन्ने त कुरै छोडिदिनुहोस्, यसको कुरा हो।
यो कोसँग छ भन्दाखेरि केही माडेहरूले किनेका द्रव्य पिचास व्यापारीहरू र केही माफियाहरूसँग त्यो छ, यिनीहरूको हातमा मुलुक छ। तपाईँ राष्ट्रपति बन्न पाइहाल्नुहुन्छ नि, तपाईँ बोल्न पाइहाल्नुहुन्छ नि भनेर तपाईँहरूले ढाँट्ने, यो बिना अर्थ बिना।
होइन, राजा आएपछि त यो समान के छुमन्तर हुन्छ
राजा आउने बित्तिकै छुमन्त्र केही पनि हुँदैन।
हो? अनि के त
राजा आउने मात्रै भनेको होइन, यो व्यवस्था फाल्ने, यो संविधान नै फाल्ने र नेपाली जनताको लागि नेपाली जनताले लेखेको संविधान चाहियो।
लु ब्लु प्रिन्ट के होला दिनुहोस् ल।
हामीलाई अरूले ड्राफ्ट गरेको संविधान, लादिएको संविधान मानिँदैन, त्यति मात्रै भनेको।
ल ठिक छ, यहाँ भएका क्यामेराहरूमा हजारौँ लाखौँ जनताले हेर्दै हुनुहुन्छ। ल ठिक छ, यो व्यवस्था पनि फाल्ने, गणतन्त्र पनि फाल्ने, संविधान पनि फाल्ने, सबै फाल्ने, नेता पनि सबै फाल्ने, त्यसपछि गर्ने के? ब्लु प्रिन्ट के हो तपाईँहरूको? जनतालाई आश्वस्त पार्नुहोस् त, हामी यो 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 गर्छौँ, 1 2 3, जनता कसरी विश्वस्त बनाउनुहुन्छ? ल बनाउनुहोस् त।
गर्न सक्ने मान्छे जन्मिँदा रहेछन्, गर्दा हुँदो रहेछ भन्ने कुरो यही काठमाडौँको मेयरलाई मात्रै हेरे पनि भयो, तपाईँले महानगरपालिकाको मेयरलाई मात्रै हेरे पनि भयो। मैले व्यक्ति विशेषको प्रशंसा गरेको होइन। एउटा बालेन्द्र शाह आउँदाखेरि कायापलट भयो। धरानतिरकै कुरा गर्नुहुन्छ भने एउटा हर्क साम्पाङ हुँदाखेरि कायापलट भयो। गोपी हमालकै कुरा गर्नुहुन्छ भने कायापलट भयो।
हो, व्यवस्था यही हुँदा पनि व्यक्ति मात्रै परिवर्तन हुँदा, पात्र मात्रै परिवर्तन हुँदा, चरित्र मात्रै परिवर्तन हुँदा पनि त परिवर्तन हुने रहेछ।
यस्ता
किन व्यवस्था परिवर्तन गर्ने?
हो।
मेरो प्रश्न यही हो।
तर यिनीहरूलाई त महानगरपालिकाको मेयर मात्रै दिन्छन् नि त, त्योभन्दा माथि दिँदैनन् नि। योभन्दा माथि त देउपा नै हुने हो। अहिलेका सम्माननीय हाम्रा प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अबको 18 महिनापछि त देउपाजीलाई प्रधानमन्त्री टक्रक्क चाँदीको किस्तीमा, उहाँहरूको त्यो अन्डरस्ट्यान्डिङ छ। अब फेरि कतिजना मान्छेले उठाउनु पर्ने हो र्याले पूर्व प्रधानमन्त्रीलाई, उहाँलाई फेरि प्रधानमन्त्री दिने, त्यो कुराको विरोध हो। नयाँ मान्छे आऊ, गर्न सक्ने आऊ, पार्टी विशेषभन्दा देश ठुलो भन्ने कुरा बुझ्ने मान्छे आऊ भन्ने मेरो मान्यता हो। यो कुरा चाहिँ अमेरिकामा अहिले बुझियो।
डाक्टर साहब, अब यो काङ्ग्रेस, एमाले, माओवादी, रासपा, यो जो जति जे छन् नि, यो कोहीबाट केही पनि सम्भवै छैन।
हजुर,
त्यो सम्भव देख्नुहुन्न तपाईँले?
सम्भव
अन्तिम विकल्प भनेको राज संस्था, राजा, त्यही नै हो।
होइन। राज संस्था आएर राजा हुने बित्तिकै कायापलट हुन्छ, मुलुक चाहिँ स्वर्गलोक हुन्छ भनेको छैन। हामीले भनेको चाहिँ राज संस्था भनेको नेपालको एउटा पहिचान हो, नेपालको एउटा वैदिक कालदेखि नै एउटा चलिआएको परम्परा पनि हो र राज संस्थालाई दल विशेषले गद्दारी गरेर धोका दिएको हो। त्यसकारण संवैधानिक राजा मियोको रूपमा, अभिभावकको रूपमा राजा राख्दै जनताबाट कार्यकारी प्रधानमन्त्री बनाउँदै मुलुक बनाऊ, सानो क्याबिनेट बनाऊ र युवाहरूलाई मौका दिउँ जसले भ्रष्टाचार गर्दैनन्, जसरी बालेन्द्र शाहले भ्रष्टाचार गर्न सक्दैन, त्यस्तो टाइपको मान्छेहरू ल्याउन। तपाईँ युवाहरू जाग्नुहोस् न। अहिले पनि देउपालाई नि फेरि प्रधानमन्त्री बनाउने 18 महिनापछि, अनि मोदीले आएर उठाइदिनु पर्ने र्याल काट्दै उहाँबाट मुलुक बन्छ भन्ने तपाईँहरूलाई आश छ? 5 चोटि भइसक्नुभयो।
ल ठिक छ, राज संस्था पुनर्स्थापित गर्ने कसरी गर्ने त? हेर्नुहोस् त, राजावादी भनेको एकछिन एकछिन कसरी गर्छन् जनताले?
हामीले गर्नै पर्दैन, जनताले गर्छन् नि। अब हेर्दै जानु न तपाईँ, अलिक दिन पक्नु न, अलिक दिन धैर्य गरिदिनु, सबै जनता आउँछन्।
के हुन्छ भन्नुहोस् न, यस्तो हुन्छ जनता।
भूतपूर्वक सैनिक सङ्गठन करिब 2 लाख मान्छेहरू सबै जुटिसके।
तपाईँहरू राज संस्था राजा चाहिन्छ भन्नेहरू एक ठाउँ आउन सक्नु भएको छैन। राप्रपा नेपाल एकतिर छ, राप्रपा अर्कोतिर छ, राष्ट्रिय शक्ति नेपाल अर्कोतिर छ, बालकृष्ण माफ गर्नुहोला विष्णु भट्टराई अर्कोतिर हुनुहुन्छ, कमल थापा अर्कोतिर हुनुहुन्छ, केशरबहादुर विष्ट अर्कोतिर हुनुहुन्छ, सबै दसतिर छरिनु भएको छ, राजा चाहिन्छ भन्नुहुन्छ, कसरी आउँछन् क्या?
ओ तपाईँको यो प्रश्न चाहिँ मलाई साह्रै मन पर्यो। तपाईँहरू एउटै एजेन्डा बोक्ने, 10तिर मुख फर्काउने, यति चाहिँ नगरिदिनु न भनेर अपिल गरेको थिएँ धेरै वर्ष, धेरै पहिला अगाडि। अहिले आएर चाहिँ संयुक्त रूपमा कमन एजेन्डामा चाहिँ मिलेको सिग्नेचर पनि छ मसँग। अब त्यसकारण परिवर्तन हुन्छ, तर यतिले मात्रै पुग्दैन। काङ्ग्रेसभित्रका पनि, एमाले भित्रका पनि, माओवादीभित्रका पनि, जति जो भए पनि नेपाली जनता हुन्, सबैको इच्छा हुनुपर्छ र त्यो इच्छा भएको कुरा बुझियो।
हुँदा हुँदा मलाई त अहिलेसम्म केसम्म लाग्छ भने भित्रभित्र त प्रचण्डजी स्वयं आफैले पनि राजालाई चाहिँ राख्नै पर्ला जस्तो छ भनेर उहाँ लाग्नु भएको छ।
उहाँहरू त के भन्नुहुन्छ तपाईँले सुन्नु भएको छैन? बाबुराम भट्टराईले अस्ति के भन्नुभयो? मसान घाटमा पुगिसकेको फेरि फर्केर आउला भनेर आश नगर्दा हुन्छ, लखेट्नु पर्ला, नागार्जुनबाट पनि लखेट्नु पर्ला भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ गणतन्त्रवादी नेताहरू।
होइन बाबुरामजीको त कुरा के गर्नु, उपेन्द्र यादव भनेको चाहिँ गौर हत्याकाण्डमा 28 जना मान्छेलाई भालाले रोपी रोपी बाँसले गाडी गाडी मार्ने मान्छेको सदस्य हुन पुग्नु भएको थियो। बाबुरामजीको चाहिँ कुरा केही नगरौँ, उहाँ क्लियर कट बुझिएकै मान्छे हो होइन। प्रचण्डजीको कुरा आउँछ, बाबुरामजीको त केही योगदान पनि थिएन, अलिकति त्यहाँ बस्नुभएको हो। प्रचण्डजी स्वयंले चाहिँ नेपालमा यदि उहाँको इच्छा पुरा नहुने हो भने बरु
ए प्रचण्डले राज संस्था ल्याइदेला भन्ने तपाईँलाई विश्वास छ?
होइन, उहाँको भित्री सफ्ट कर्नर बाहिर बोल्न मिल्दैन।
जसले गणतन्त्र ल्यायो, जसले यो व्यवस्थाको जननी पिता म भनेर भन्छ, उसले अब फेरि यही व्यवस्था फाल्छ भन्ने तपाईँहरूलाई त्यो।
गणतन्त्र फेल भयो नि त। गणतन्त्र आउनु भनेको दिनमा 5000 युवा बिक्री गर्नु हो। गणतन्त्र आउनु भनेको मन्त्री क्वार्टरका लागि अरबौं खर्च भएको हो, त्यसको लागि आएको हो। गणतन्त्र भनेको चन्द्र ढकालले किनेको हो। चन्द्र ढकालले जे भन्यो त्यही हुन्छ नेपालमा अहिले। नेताहरूलाई त किनिदिएको छ। योगेश भट्टराईहरू भनेका त चन्द्र ढकालका कमारा जस्ता देखिन्छन् अहिले। त्यो ताप्लेजुङतिर केबल कारका कुरा ल्याइरहेछन्, त्यहाँका बासीलाई सोधे, त्यहाँको बासीको इच्छा थियो? जनताको विपरीतमा केही कुरा गर्न पाइन्छ? अहिले दुईटा भेडालाई ओल्लोको कर्णालीमा जानुभयो भने बिजोग देख्नुहुन्छ, त्यहाँ बनाउन केबल कार। अहिले पनि 6 लाख मान्छे त्यतिकै गइरहेछन् पाथिभरामा, त्यहाँ चाहिँ केबल कार किन चाहियो? 34 लाखको जग्गालाई 44 करोडमा किन बिक्री गरियो? त्यहाँ पूर्वतिरका मान्छेलाई लुट्ने, त्यसको कमिसन खाने। ओहो, यसैको लागि ल्याएको गणतन्त्र।
डाक्टर साहब, बाँकी विषयमा हामी क्रमशः प्रवेश गर्छौँ, त्योभन्दा अगाडि ठ्याक्कै अन्तिममा यो विषयको चाहिँ राज संस्था पुनर्स्थापना, राजा एकदमै
त्यो कन्फर्म छ, तपाईँ हामीले रोक्नै सक्दैनौँ।
कहिलेसम्म हुन्छ ल भन्नुहोस्, कहिलेसम्म हुन्छ, कसरी हुन्छ?
डेट होइन, डेट तोक्दाखेरि मिस्टेक हुँदो रहेछ। मलाई अलि अगाडि नै आउँछ जस्तो लागेको थियो, तर अब अहिले कालान्तरबाट पोखराको जुन माहौल देखियो, डाक्टर जगमान गुरुङ भनेको चाहिँ नेपाल ऋषि हो, उहाँकै नेतृत्व छ क्या अहिले। त्यसपछि सबै जोडिन पनि सजिलो भयो। म अमेरिकामा हुँदा पनि उहाँसँग मेरो कुरा भइराखेको थियो, डाक्टर साहब तपाईँ आइहाल्नु है, अलिक आवश्यकता पर्ला जस्तो छ मुलुकको लागि भनेर बोलाउनु भएको पनि हो। त्यसकारण यति नै डेट म भन्दिनँ, ज्योतिषी होइन। नेपालमा राज संस्थालाई मियोको रूपमा, अभिभावकको रूपमा राख्नु राम्रो।
कहिले 2 महिना 4 महिना मोटामोटी कहिलेसम्म? 84को चुनावसम्म त आउँछ?
84को चुनाव तपाईँले देख्नुहुन्छ र नेपालमा?
हुँदैन भनेपछि
हुँदैन।
भयो भने
भयो भने कुरा गरौँला नि,
भयो भने भइहाल्यो होइन।
हुँदैन हुँदैन, 84सम्म जाँदैन, यो सिस्टम जाँदैन।
ल डाक्टर साहब, अब ठ्याक्कै अर्को एउटा विषयमा प्रवेश गरौँ।
हजुर,
यति बेला काठमाडौँ महानगरपालिकाको मेयरले राम्रो काम गरिराख्नु भएको छ भनेर तपाईँले पनि पटक पटक भन्नुभयो, आम महानगरवासीले देशवासी गरिराखेको छ है काठमाडौँ महानगरपालिकाले भन्ने किसिमको चाहिँ सबैले एक किसिमको धारणा बनाइराखेको अवस्था छ। तर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र प्रधानमन्त्री ओली, एउटा देशको प्रधानमन्त्री र एउटा महानगरपालिकाको मेयर बिच टकराव तपाईँले पनि महसुस गरिराख्नु भएको छ नि। फेसबुकमा कहिले वार चल्छ, कहिले कार्यकर्ताले टी सर्ट लाए भनेर, बालेन शाहको टी सर्ट तस्बिर अङ्कित टी सर्ट लाए भनेर चाहिँ पक्राउ गरिन्छ। ए अनेकन अनेक यस्ता किसिमका घटनाक्रमहरू देखिराखेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
सर्वप्रथम अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जोसँग मेरो बाल्यकाल पनि बित्यो, जीवनका हरेक वर्षहरू बितेका हुन्, नजिकको नातो पनि हो, बालेन्द्र शाहसँग टक्कर नलिनु। सबैभन्दा पहिलो तपाईँको मिस्टेक भनेको भ्यू टावर बनाउने कन्सेप्ट हो। त्यो भ्यू टावरमा अहिले सिसा फुटेर एकजना मान्छे गएको छैन देशका भ्यू टावरहरूमा। त्यसरी पैसा अनाहकमा खर्च नगर्नु। मुलुक कसरी बनाउनु पर्दो रहेछ भन्ने कुरा सिक्न मन छ भने बालेन्द्र शाहसँग सिक्नु।
बालेन्द्र शाहसँग जति टक्कर लिनुभयो त्यति पतन भए भन्ने कुरा बुझ्नु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति अनुरोधसम्म गर्न पाइएला, साइबर का लगाएर थुनिहाल्नु होला जस्तो लाग्दैन। यति बोल्दा चाहिँ थुन्नु भयो भने खै ठिक छ,
तर एउटा कार्य, एउटा मेयरलाई, एउटा महानगरलाई एउटा प्रशासकीय अधिकृत नदिएर पनि जसरी सरकारले पेलिराखेको छ, अहिले हेर्नुहोस् त, स्वयं मेयर बालेनले पनि तलब पाउनु भएको छैन भन्ने कुरा छ, सफाई कर्मचारीहरूले तलब नपाएको भन्ने त्यो बेतिथि विसङ्गति अनेक छ क्या। यो सरकारले किन यसरी पेलिराखेको छ एउटा महानगरलाई?
जलन छैन त। आफ्नो सालो हुँदाखेरि सबै कुरा आउँथ्यो, अब अहिले आफ्नो सालो छैन। बालेन्द्र शाह छ इन्टरनेसनल्ली हिरो भयो, नयाँ युवाहरूमा जागरण आयो, काठमाडौँ बनिएको बनिएछ, मान्छेले देखेका देखैछन्। भन्नुको मतलब आफू अधोगति त लाग्यो नि त। अबको चुनावमा त सम्माननीय प्रधानमन्त्रीज्यू माइन्ड नगर्नु, दमकबाट वडा अध्यक्ष जित्नुहुन्न ल।
ओलीले के भन्दै हुनुहुन्छ?
म त्यहीँको मान्छे, सबै थाहा छ मलाई। दुर्गा प्रसाई नै काफी हो उहाँको लागि।
84को चुनावमा प्रधानमन्त्री ओलीले, अहिलेका प्रधानमन्त्री ओलीले झापाको दमकमा वडा अध्यक्ष पनि जित्नुहुन्न,
हेरौँ न, हेरौँ हेरौँ न।
त्यो कन्फिडेन्स छ तपाईँलाई?
मलाई कन्फिडेन्स त म त झापाकै मान्छे देख्छु नि मान्छे, उहाँकै ठाउँमा 1 लाख मान्छे थिए अस्ति। उहाँको त्यो भ्यू टावर जबसम्म माटोमा मिल्दैन तबसम्म उहाँले चुनाव जित्नुहुन्न। अब त्यो चाहिँ दुर्गा प्रसाईले भने जस्तै गरेर त्यो चाहिँ कैदी राख्ने र यिनै मुलुक भ्रष्टाचारी गर्ने कैदीहरूलाई राख्ने जेलखाना हो त्यो। अरू देशभरिका भ्यू टावर हेर्नु त, हाम्रो भीम उपाध्यायजी हुनुहुन्छ कि पूर्व सचिव हुनुहुन्छ एकजना, उहाँले एउटा फेसबुकमा देशभरि बनेका भ्यू टावरको फोटो हालेको थियो, मैले हेरेको थिएँ। आज मात्रै म हिजो मात्रै म अमेरिकामै थिएँ, हिजो मात्रै हेरेको, देशभरि भ्यू टावर। नेपालमा भ्यू टावर बनाउने मान्छे भनेको पटमूर्ख हो भन्छु म चाहिँ। देशै भ्यू टावर हो, सगरमाथाको टुप्पोमा गएर के भ्यू टावर बनाउनुहुन्छ तपाईँले? तपाईँको भिजन त्यही हो। एकातिर तुइनबाट मान्छे खसेर मरिरहेछन्, तपाईँ अर्कोतिर भ्यू टावर बनाउने, आफ्ना कार्यकर्तालाई कमिसन खुवाउन सरम हुँदैन। तर ती दिन सबै नेपाली जनताले गनेर बसेका छन्। विशेष गरी बाहिर जाने नेपालीहरू त यति सचेत भइसकेका छन् कि प्रत्येक कुराको हिसाब किताब खोज्छन्। मैले त पहिला पनि भनेको, गाडिसकेको चिहानबाट हड्डी निकालेर हुन्छ कि बालिसकेको अस्तुबाट खरानी निकालेर हुन्छ, हिसाब किताब हुन्छ।
डाक्टर साहब, यो खास के 84को डर हो ओलीलाई? बालेनले न पार्टी खोलिहाल्छ कि, यस्तो लोकप्रिय छ, 84मा पार्टी खोलिहाल्यो भने त हामी न घरको न घाटको हुने अवस्था आउँछ कि, पट्टा साफ हुन्छौँ कि, त्यो डर हो कि के हो खास?
उहाँलाई त बालेन शाह नै चाहिएन, उहाँलाई भीम रावलै काफी छ त। भीम रावल भनेको एउटा भीम रावल मात्रै होइन, सकिसक्यो त उहाँहरूको पार्टी। सुदूरपश्चिम निल हुँदैछ, दमकमा दुर्गा प्रसाई उठे भने दुर्गा प्रसाईले हराइदिन्छन्, कुरै सकियो। त्यसकारण 84को त 84सम्म किन जानुहुन्छ? अहिले हामी धेरै धेरै टाइम छ, त्यो बेलासम्ममा त यो सबै चेन्ज फेन्ज भइवरी अर्कै हुन्छ त मुलुक। यो कुरा त मलाई विश्वासको साथ भनेको हो। कहाँ 84सम्मको इलेक्सन पर्खिन भ्याइन्छ? भ्याइँदैन। त्यसकारण हामीहरूले धैर्य गरौँ, नेपाली जनताको सेन्टिमेन्ट कता गएको छ भन्ने कुरा बुझौँ। र जगमान गुरुङज्यूकै भनाइअनुसारै भन्ने हो भने पनि 84 यो साउन महिनाभित्रमा चाहिँ राज संस्थालाई दीपावलीसहित सिंहासनमा राख्छु भन्ने कुरा आएको छ।
यो साउन 82को साउन
आउने यही अब आउने साउन 82को साउनसम्ममा
भनेको 82 सालको साउन महिनाभित्र राजा ज्ञानेन्द्र नारायण हिटीको गद्दीमा बस्नुहुन्छ,
बस्नुहुन्छ, त्यो त कन्फर्म। किनभने हिजो नै पूर्व सेनाहरूका जर्नेलहरू पूर्व भूतपूर्व सैनिकहरूले दरबारमा गएर दीपावली गरेर राष्ट्रिय झन्डा गाडेर ल्याउँछौँ भनेर कसम खाइसके।
पक्का हो?
र अहिलेको सेना, अहिलेको सुरक्षाकर्मीलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, मुलुकलाई माया गरिदिनुहोस्। मुलुकलाई माया गर्ने भनेको, सेनाले माया गर्ने भनेको शिवरात्रि नेपाली सेना कसले बनाएको?
त्यसलाई सम्झिनु पर्यो र मुलुकलाई माया गर्नु पर्यो। जनमत राज संस्थाप्रति छ, 96% जनतालाई समर्थन दिनुभयो र तपाईँहरूले हतियार उठाइदिनु भएन भने शेख हसिना भन्नुहुन्छ कि राजापाक्से भन्नुहुन्छ, एक दिन एकै घन्टा 5 मिनटमा हुन्छ।
भनेको भाग्नुपर्ने अवस्था आउँछ।
भाग्नु होइन, भाग्न त दिँदैनौँ नि हामी, उहाँहरूले लुकाएको सम्पत्ति सहित चाहियो नि, फेरि कहाँ भागेर पाइन्छ र? भागेर अन्त गरेर मोज गर्न त दिँदैनौँ नि हामीहरूले। फेरि
त्यो भाग्न पनि पाउने अवस्था छैन यहाँका नेताहरूले।
भाग्न पाइँदैन, त्यो कता कता लगेको छ त्यो सबै ल्याएर बुझाउनु, अनि आफूले बस्ने ठाउँ जहाँ हो त्यहीँ गएर बस्नु।
डाक्टर साहब, जस्तो यो छ नि, अलिक आशा लाग्दा व्यक्तिहरू अलिक काम गरे है यिनीहरूले चाहिँ भनेर जो जनताले अलिकति आश गरे हुन्छन् तिनीहरूमाथि चाहिँ चाहे सरकार होस् चाहे होइन पार्टीका कार्यकर्ता हो नेता हो खनिया खन्ने गरेको जस्तो देखिन्छ क्या। जस्तो पछिल्लो समय हेर्ने हो भने कुलमान घिसिङ जसले नेपालको लोड सेडिङ अन्त्य गरे भनेर त्यो तपाईँ हामीले पनि भन्ने गर्छौँ होइन, 18 घन्टा 19 घन्टा लोड सेडिङ थियो, जसले लोड सेडिङ हटाए, घाटामा निरन्तर घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा ल्याए, नेपालबाट विद्युत बेच्ने अवस्थासम्म पुर्यायो भनेर भनिन्छ। तर आज त्यो कुलमानमाथि यो ओली सरकार अझै ऊर्जा मन्त्री दीपक खड्का निरन्तर रूपमा खनिएको खनियै छन् होइन। उनलाई मूल्याङ्कनमा, कार्य सम्पादनको मूल्याङ्कनमा जम्मा 0 नम्बर अरे कुलमानको, र उनलाई हटाउनको लागि यति बेला मन्त्री परिषदबाट निर्णय गर्ने किसिमको यति बेला समाचारहरू आइरहेका छ।
हजुर,
यो प्रकरणमा के भन्नुहुन्छ डाक्टर साहब? कुलमान कस्तो व्यक्ति हो, तपाईँले कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यस्तो हुन्छ, जब बत्ती निभ्ने बेला हुन्छ नि, एकचोटि धपक्क चाहिँ बलिदिन्छ अरे,
हजुर,
अथवा पुतलीलाई मर्नु पर्यो भने बत्तीतिर गएर डामिएर मर्छ अरे। उहाँहरू अधोगति लागेर सकिने अवस्थामा हुनुहुन्छ, त्यसकारण नेपालको लाइटलाई छुँदै हुनुहुन्छ। कुलमान घिसिङ जसले घाटामा परेको प्राधिकरणलाई नाफामा ल्याएर लोड सेडिङ हटाएको हो, सम्पूर्ण नेपालीले कुलमान घिसिङलाई लाइट अफ नेपाल भन्छन्। यतिका मिडिया हुनुहुन्छ, म फेरि दोहोऱ्याइदिन्छु, यही घरमा मैले कुलमान घिसिङज्यूलाई बोलाएर उहाँको चरण स्पर्श गर्ने मान्छे हो। तपाईँले लोड सेडिङ हटाइदिनु भयो र लाइट दिनुभयो र प्राधिकरणलाई नाफामा लगिदिनु भयो, त्यो भ्रष्टाचार गर्ने ठाउँ रहेछ त्यो भनेर चरण स्पर्श गर्ने मान्छे बोल्दैछु, युनिभर्सिटीको प्रोफेसर। अहिलेको ऊर्जा मन्त्री भन्ने चाहिँ के रहेछ भने, अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई नै रिफरेन्स दिन्छु, यसले स्काउट सकेको यो अपराधी हो भनेर अहिलेको सम्माननीय प्रधानमन्त्रीले बोलेको छ। ऊ ऊर्जा, ऊ हाइड्रो पावर, अहिले ऊर्जा मन्त्री भएर हाइड्रो पावर त्यो इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुरा पनि आउँछ, स्काउट सकेको छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यो मन्त्रीले माननीय भन्न पनि मलाई लाज लाग्ने भयो। प्राधिकरणमा अफिस राखो मन्त्रालयको कमिसन खानका लागि कुलमान घिसिङलाई जुन दिन निकाल्छ त्यो दिन त्यो सरकार त्यही दिन गिर्छ। यो मन्त्रीको मात्रै के कुरा?
ए कुलमान घिसिङलाई हटाए भने, विद्युत प्राधिकरणबाट हटाए भने सरकार त्यही दिन ढल्यो।
त्यो दिन नेपालमा लोड सेडिङ भएको रूपमा हामी बुझ्छौँ। त्यो दिन कमिसन खोरको हातमा गयो, इन्भर्टर बेच्ने र त्यो जेनेरेटर बेच्नेहरू हातमा गयो, माफियाहरूको हातमा गयो भन्ने कुरा बुझ्छौँ। र हिजोको 18 घन्टा खपेका हामीहरू, कुलमान घिसिङज्यूको चरण स्पर्श गरेका हातहरू भोलि उठ्छन्।
डाक्टर साहब, यो समाचारहरू चाहिँ केही समाचार कसरी पनि आइराखेका छन् भने ऊर्जा मन्त्री दीपक खड्का चाहिँ शशाङ्क कोइराला निकटको, शशाङ्क कोइराला गुटको मान्छे हो र शशाङ्क कोइराला मार्फत चाहिँ शेरबहादुर देउवा र ओलीलाई दबाब कसरी दिइराख्नु भएको छ अरे भने शशाङ्क कोइराला अब काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापतिको दावेदार हुँदै हुनुहुन्छ। तपाईँलाई जति रकम चाहिन्छ, करोड अर्ब जति चाहिन्छ म सहयोग गर्छु, तर कुलमान घिसिङलाई हटाउनु पर्यो, यो किसिमको प्रेसर दिइराखेका छन् भन्ने कुरा आइरहेछ।
अहिलेको नेपालको राजनीतिमा त्यस्तो हुन सक्छ। म चाहिँ के चाहन्थेँ, होइन, म चाहिँ के चाहन्थेँ भने कमसेकम डाक्टर शशाङ्क कोइराला भने मेरो एउटै फ्याटर्निटी हो, टिचिङमा पनि काम गर्नुभएकै हो उहाँले, होइन, आँखाको राम्रो डक्टर पनि हो।
भनेको चुनाव खर्च उठाउने
बीपी कोइरालाको छोरो हुनुपर्थ्यो क्या उहाँले, बीपी कोइरालाको छोरो हुन सक्नु भएन, दुःख त्यसमा लाग्छ।
बीपीको कुनै पनि गुण पाउनुहुन्न तपाईँले?
बीपीको छोरो भन्ने गुण पाइयो, तर त्यो डेडिकेसन, त्यो त्याग, रगत पाइयो, अरू के कुरा पाइयो र?
रगत पाइयो, केही छैन बीपीको।
बीपीको त केही पनि छैन, केही पनि छैन। बीपीको अंश मात्रै भइदिएको भए अहिलेको ऊर्जा मन्त्रीलाई जेलमा लगेर कोच्नु पर्थ्यो, किनभने प्रमाण त प्रधानमन्त्रीले दिइसक्नुभयो स्काउट सको भन्ने कुरा।
भनेको यो कमिसनकै खेलको लागि चाहिँ कुलमानलाई हटाउन खोजिँदैछ।
हो, जम्मा कमिसनको लागि हटाउन खोजेको हो। तर अस्ति 6वटा कि 7वटा बुँदाको स्पष्टीकरण कुलमानजीले दिनुभयो, त्यसको जवाब सरकारले दियोस् न त, दिन सक्दैन। त्यसकारण आफू डुब्नु नै छ, कुलमानलाई पनि डुबाउँ भन्ने अन्तिम इच्छा हुन सक्छ, let them fulfil it, तर सक्दैन।
डाक्टर साहब, हामी ठ्याक्कै अन्तिममा छौँ। पाथीभराको प्रकरण पनि यति बेला अत्यन्तै उठिराखेको छ। एक दुईजना व्यक्तिहरूको त मृत्यु पनि भयो, त्यसपछि कति आधा दर्जन जस्तो व्यक्तिहरू त घाइते पनि हुनुभयो। अझै पनि आन्दोलन चलिराखेको छ, आन्दोलन पनि अलिकति उग्र रूपमा अगाडि बढिराखेको छ। यो प्रकरणलाई कसरी हेर्नु भएको छ? तपाईँले थोरै अघि अलिकति बताइ पनि सक्नु भएको छ कि पाथीभरामा केबुल कार बन्नु हुँदैन भनेर। किन बन्नु नहुने डाक्टर साहब पाथीभरामा केबुल कार?
सबभन्दा पहिला म विकास प्रेमी मान्छे हो। विकास होस्, केबल कारहरू जाउन्, बाटाघाटा जाउन्, रेल कुदुन्, ऊ कुदुन्, बाटा कुदुन्, सबै त्यो प्रेमी हो। तर पाथीभराको चाहिँ स्पेसल एउटा चाहिँ के एउटा ऊ छ भने, पाथीभरामा तल्लो फेदी छ, माथिल्लो फेदी छ, त्यहाँ धागा बुन्दै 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 देवीलाई सङ्कल्प गर्दै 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 माथि जाने उनीहरूको परम्परा छ, उनीहरूको मुन्दम परम्परा छ। त्यो लिम्बू किराँतहरूको चाहिँ एउटा पवित्र ठाउँ हो। ती मान्छेले हामीलाई चाहिएन भनेपछि कुरो सकियो, स्टप गर। यो चाहिँ कमिसनको कुरो हो, विकास निर्माणको कुरो होइन। विकास निर्माणको कुरो थियो भने त कर्णालीमा हाल न एउटा केबल कार, एउटा डब्बा मात्रै देऊ न स्कुल तर्ने विद्यार्थीलाई। त्यो त दिएनौ नि तिमीले। तिमीले त 34 करोडमा जग्गाको त्यो प्रफिट खाने अनि त्यहाँको आम्दानी सबै खाने, कमिसन खाने, त्यसको लागि मात्रै बनाएका हौ। तिमीले विकास निर्माणको लागि बनाएका थियौ भने फुङलिङमा अरू धेरै काम गर, ताप्लेजुङमा अझै पनि धेरैवटा ठाउँ छन् बनाउनु पर्ने, त्यहाँ बनाउन त। त्यो नबनाउने केबल कारको नाममा, म केबल कार विरोधी होइन, मनपर्छ, केबल कारमा जाँदा राम्रो हुन्छ, ठिक छ, बनाउनु ठाउँ बनाऊ।
डाक्टर साहब, तर त्यो पाथीभराको केबल कारको विरोध गर्ने अधिकांश चाहिँ स्थानीय छैनन् रे क्या, ताप्लेजुङवासी छैनन् रे, ताप्लेजुङभन्दा बाहिरी जिल्लाका मान्छेहरू चाहिँ छन् रे र विभिन्न स्वार्थ समूहको चङ्गुलमा परेर त्यो रोक्न खोजिराखेका छन्, त्यो चाहिँ विकास विरोधी काम गर्न खोजिराखेका छन्, विकास विरोधी हुन् तिनीहरू।
हजुर
एउटा बुढाबुढी वृद्ध अवस्थामा भएका मान्छे जो चाहिँ पाथीभरा दर्शन गर्न चाहन्थे, हजारौँ लाखौँहरू पर्यटकहरू बढ्ने थियो, त्यहाँको व्यापार व्यवसाय बढ्ने थियो, विभिन्न दृष्टिकोणले चाहिँ त्यो क्षेत्रको विकास हुने थियो, तर विकास विरोधीहरूका कारण यो अवस्था आयो भनेर भन्छन्। तपाईँ पनि विकास विरोधीमा गनिनु हुनुभयो कि डाक्टर साहब?
हो, अब सुन्नु, पाथीभरामा 4 वर्षको उमेरमा पनि गएको, पछि पनि गएको, म त्यही ताप्लेजुङकै त होइन नि त। त्यहाँ अन्याय भयो है भन्ने कुरा त्यहाँका स्थानीय सबै मान्छेहरूले नबुझेका पनि हुन सक्छन्, दबाइएको पनि हुनसक्छ, झुक्क्याइएको पनि हुनसक्छ। त्यसकारण त भट्टराई थरका मान्छेले त्यहीँबाट चुनाव जित्छन् त। त्यहाँको एउटा कुन चाहिँले भन्दै थियो, यो म बरु राजनीति छोड्छु, केबल कार ल्याउँछु ल्याउँछु भन्थ्यो।
हो, अघिल्लो दिन कालो मोसो दले उनीलाई भोलिपल्ट म जसरी हुन्छ केबल कार त ल्याउँछु ल्याउँछु ल्याउँछु।
हजुर हो, अब यो प्रतिष्ठाको कुरा भयो। पाथीभरा देवी स्वयंले त्यो केबल कार बन्न दिनुहुन्न, किनभने त्यहाँ हेर्नु हर्क गुरुङदेखि लिएर रविन्द्र अधिकारीदेखि लिएर यहाँ त्यहाँ धेरै ठुलो, त्यहाँ धेरै कुरा छ क्या। त्यहाँ पाथीभराको शक्तिले बुझेनन्, पाथीभराका ती क्षेत्रका मान्छेहरूको उनीहरूले हामीलाई चाहिँदैन भनेका छन् भने नबनाऊ, अरू काम गर विकासको, त्यहाँका जनताले मागे भने पछि बनाऊ, हामी त्यो चाहन्छौँ। तर चन्द्र ढकालसँग यो खाइसकेका छन्, पेल्न खोज्छन्, गोली हान्न खोज्छन्, ताप्लेजुङवासी सबै मरिदिन खोज्छन्। नजिकको जिल्ला तेह्रथुमको मान्छे मै पनि हो, गोली खानु पर्यो भने म पनि तयार छु।
चन्द्र ढकालको कमिसनमा हिँड्दैन मान्छे।
हस् डाक्टर साहब, अत्यन्तै लामो समयपछि कुराकानी गर्ने अवसर मिल्यो। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।